बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोझी स्थित रहेको वाटरपार्क निर्माणको काम धमाधम भइरहेको छ। वाटर पार्कको कुल 65 बिघा क्षेत्रफलमध्ये 10 बिघा तलाउले ओगटेको वाटर पार्कको काम तीव्र गतिमा अगाडि बढेको छ। तलाउलाई नौका विहार र पौडी पोखरीका रूपमा विस्तार गरिने उद्देश्यका साथ वाटर पार्कको काम तीव्र गतिमा बढेको स्थानीयहरूको भनाइ छ। वाटर पार्कमा आकर्षक र मनमोहक फुलबारी, चिल्ड्रेन पार्क, व्यापारिक प्रयोजनका पसल, कोठा लगायतका संरचना निर्माण हुँदैछन्। धम्बोझी टोलको बीचमा रहेको वाटर पार्क निर्माणले यो ओडाको स्वरूप नै फेरिन्छ, हाम्रो व्यापार पनि बढ्छ, हाम्रो जनस्तर फेरिन्छ, स्थानीय अगुवा निरक गुरुङले भन्नुभयो। स्थानीयलाई जुन किसिमको बजार व्यवस्थापन गरिनुपर्ने हो सोही अनुसार वाटर पार्क निर्माणपछि स्थानीयलाई फाइदा हुने विश्वास व्यक्त गर्नुभयो। वाटर पार्कलाई व्यवस्थित गरी बोटिङ विहारको रूपमा परिणत गरी यसलाई पर्यटन क्षेत्रमा स्थापित गरिनुपर्ने स्थानीय अगुवा गुरुङले भन्नुभयो।
यो ताललाई हामीले व्यवस्थित गर्न सक्यौँ भने समग्र वडा नम्बर 1 होइन, नेपालगञ्ज उपमहानगरपालिकालाई यसले रोजगारी उपलब्ध बनाउन सक्छ। र अहिले जुन किसिमले तालको संरचना बनेको छ र बनाइएको छ र अहिले चारैतिर रिटेनिङ वाल लाएर त्यसलाई घेर्ने काम भएको छ र अझ त्यसमा अपुग छ, किनभने त्यो बनिरहेको ठाउँमा अहिले जुन चारैतिर मान्छेहरू हिँड्ने ठाउँमा मैले सुनेअनुसार त्यहाँ पिचको व्यवस्था छैन, चिज भन्ने छ र त्यो पक्की बन्नुपर्छ। र अहिले पानीको स्रोत पनि हिजो त्यो ताल बर्सातमा भरिन्थ्यो, अहिले चारैतिर पर्खाल, ठुलो ठुलो पर्खाल रिटेनिङ वाल लगाएको हुनाले त्यहाँ पानी जमेको छैन। र अब हामीले त्यहाँ शुद्ध पानी हालेर कमसेकम त्यहाँ नौका विहार गर्न सकियो र भने जुन नेपालगञ्जको गर्मीयाममा जुन ताप छ त्यो तापमालाई कम गर्नको लागि मान्छेहरू त्यहाँ पौडी खेल्न आउने र घुम्न आउने र कमसेकम त्यहाँका वरिपरि रहेका बासिन्दाहरूको स्वरोजगार हुने र मान्छेको आय स्तर अगाडि बढ्ने काम त्यो तालले गर्न सक्छ।
ताललाई व्यवस्थित गर्न स्थानीय प्रशासन, प्रदेश, केन्द्र र स्थानीय नागरिकले समेत चासो देखाउन अति आवश्यक रहेको उहाँले बताउनुभयो। वाटर पार्कमा पानीको व्यवस्था, बत्तीको व्यवस्था लगायत हरियाली वातावरण बनाउन रुख बिरुवा रोप्न अति आवश्यक रहेको उहाँले भन्नुभयो। वाटर पार्कलाई बाह्य तथा स्थानीय पर्यटकलाई हेर्न लायक मनमोहक बनाउन जरुरी रहेको स्थानीय नागरिक धमेन्द्र जङ शाहीले भन्नुभयो।
अब यसलाई सकभर अब यसको योजना हामीलाई खासै थाहा छैन होइन, पूर्ण रूपले कम्प्लिट हुनु पर्यो। अनि त्यसको भित्रको त्यो सबै सौन्दर्य भएपछि यता स्कुल छ, मन्दिर छ, त्यो साइडमा अन्य हेर्ने लायक जस्तो मन्दिरको दर्शन गर्ने लायक पनि हुन्छ त्यहाँ आउने पर्यटकहरूलाई। अब त्यसको शान्ति सुरक्षाको व्यवस्था हुनु पर्यो। रातिमा त्यो ठाउँमा फेरि ड्रगिसहरू जम्मा हुने ठाउँ हुन नदिने व्यवस्था हुनु पर्यो। अब त्यो सुधार र सौन्दर्य भन्ने चिज जति बढायो त्यति बढ्ने हो, तर केही नभएको ताललाई अब त्यति बनाएर त्यो कम्प्लिट भयो भने नि हाम्रो लागि अलिकति टोल समाजलाई अलिकति सौन्दर्यता त दिन्छ होइन। अब आधुनिक हिसाबले जति सकिन्छ जानुपर्छ। अब यो यसको निर्माण ढिलो भइराखेको छ होइन, त्यही हाम्रो भनाइ छ।
वाटर पार्क पहिले जुन अवस्थामा थियो त्यसैलाई व्यवस्थित गरेको भए अझ सुनमा सुगन्ध हुने स्थानीय रोमर्स धितालले भन्नुभयो। पहिले एकदम चौडा र ठूलो थियो, अहिले कुन किसिमले सानो बनाएर संरचना बनाउँदैछ त्यो थाहा नभएको स्थानीय धितालले भन्नुभयो।
पहिले जुन वाटर पार्कको अवस्था थियो र त्यो ठुलो थियो त्यसलाई अहिले घटाइयो, के कारणले घटाइयो मलाई थाहा छैन। धवल शमशेर मेयर हुँदाखेरि त्यो बनाएको ताललाई के गरेर घटाइयो त्यो मलाई थाहा छैन। त्यो एउटा नेगेटिभ पक्ष हो। अब पोजिटिभ पक्ष के हो भन्नुहुन्छ भनेदेखि यो वाटर पार्क भन्दाखेरि नेपालगञ्जको निम्ति एउटा पर्यटकीय क्षेत्र बन्न सक्ने अवस्थाको यो हो र यसलाई अब बाहिर सडक भयो, त्यसपछि तपाईँको बोट बिरुवा लगाउने कुरा छँदैछ, लगाउनै पर्यो। त्यसपछि बोटिङ, स्विमिङ गर्न सके धेरै राम्रो हुन्थ्यो। र त्यसपछि तपाईँको साइड साइडमा बच्चाहरू खेल्ने अनि अरू अरू पनि यसो खेल्ने रमाइलो गर्ने खालका अवस्थाहरू तयार भयो भने धेरै राम्रो हुन्छ।
नेपालगञ्जको मुटु धम्बोझीमा बनिरहेको वाटर पार्कलाई मानसरोवरबाट आवतजावत गर्ने पर्यटकलाई लक्षित गरी निर्माण कार्य थालनी भएको जानकारी गराउनुभयो। यसलाई व्यवस्थित गरी मानसरोवरलाई मात्र नभई नेपालगञ्जको केन्द्र चिनारीको रूपमा परिणत गरिनुपर्ने स्थानीय हुमलाल डाँगीले धारणा राख्नुभयो।
हाम्रो यहाँ गर्नुपर्ने विकास वाटर पार्क बाँके जिल्लाको सबभन्दा मुटु ठाउँ धम्बोझी हो र ठुलो 14-15 बिघाको तलाउ हो। यो तलाउलाई हामीले मानसरोवर गराएर इन्डियाबाट आउने धार्मिकलाई पठाउने गराउने भन्ने लक्ष्य लागिरहेका हौँ र हुँदैछ। अब हाम्रो योभन्दा पहिले ठेकेदार सरले भन्नुभयो घट्यो अरे, किन घट्या छ? त्यो घट्ने भन्ने कुरा अब इन्जिनियरहरूले प्राविधिकहरूले थाहा पाउने कुरा हो। यो विकासलाई ढिलो नगरी सरकारले तुरुन्त गराएर हामीलाई चाहिँ नि पर्यटनहरू भित्र्याउने धाम्बोजी बाँके जिल्लाको सबभन्दा मुटु ठाउँ चाहिँ धाम्बोजीको तलाउ हो, वाटर पार्क। हामीले जानेको त्यही हो। पुरानो मान्छे भएको हुनाले मैले देखेको यहाँहरूसित चाहिँ अनुरोध गर्न चाहन्छु।
वाटर पार्क निर्माणको काम 90% सकिएको छ। यसलाई पनि पूरा गरिने नेपालगञ्ज वडा नम्बर 1 का वडा अध्यक्ष तथा नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले भन्नुभयो। वाटर पार्कमा पानी नसुकोस् भन्नको लागि बोरिङ विहार, चिल्ड्रेन पार्क, डुङ्गाको व्यवस्था, प्रतीक्षालय जस्तो बसेर हेर्न व्यवस्था लगायतको निर्माण गरिने वडा अध्यक्ष रिजालले भन्नुभयो।
मोटामोटी आर्थिक वर्ष 75-76 को कामहरू हाम्रो सम्पन्न भइसकेको छ। केही प्राविधिक कारणले मात्रै नत्र 100% काम नै हाम्रो सम्पन्न भइसकेको अवस्था वडाको बजेटको सन्दर्भमा 96 पोइन्ट समथिङ चाहिँ हाम्रो प्रतिशत बजेट सम्पन्न भइसकेको अवस्था चाहिँ छ योजनाहरू। र विशेष गरी नगर विकास समितिबाट भइरहेको र क्रमागत रूपमा अनि सङ्घीय सरकारबाट, केन्द्रीय सरकार, के अरे प्रदेश सरकारहरूबाट सहयोगमा भइरहेका कामहरू चाहिँ क्रमागत रूपमा निरन्तर रूपले अगाडि बढिरहेको छ। वडाबाट र नगरपालिकाबाट विनियोजित बजेट को योजनाहरू चाहिँ सम्पन्न भइसकेको अवस्था चाहिँ छ वडामा।
अहिले जुन किसिमले बन्दैछ, कस्तो संरचना बन्दैछ, जुन बाह्यदेखि स्थानीय पर्यटकहरू पनि त्यहाँबाट लाभ लिन सक्छ?
विशेषतः पर्यटकीय स्थलीको रूपमा चाहिँ नेपालगञ्जलाई विकास गर्नका लागि नगरपालिकाले थुप्रै योजनाहरू अगाडि सारेको छ। जसमध्ये अहिले अलिकति चर्चित भनेको वडा नम्बर 1 मा रहेको वाटर पार्क, वडा नम्बर 1 र 18 दुइटैमा पर्छ त्यो। त्यो वाटर पार्कको काम मोटामोटी 90% काम सम्पन्न भइसकेको छ र 10% काम बाँकी छ र असारसम्ममा चाहिँ उहाँको चाहिँ म्याद थियो। यद्यपि यो केही बर्खा र केही प्राविधिक कारणले गर्दा पनि उहाँले सम्पूर्ण कामहरू सम्पन्न गर्न सक्नु भएको छैन। ठेकेदार कम्पनीले 6 महिनाको लागि म्याद थपको लागि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ र त्यो विभागमा गएको छ भन्ने सुन्नमा आएको छ। मलाई लाग्छ अब 6 महिनाभित्रमा त्यो वाटर पार्कको काम चाहिँ सम्पन्न भइसक्छ र त्यसलाई थप अझ नौका विहारको रूपमा चाहिँ सञ्चालन गर्ने उद्देश्यले नगरपालिकाले पनि केही रकमहरू विनियोजन गरेको छ र हामीले सङ्घ तथा प्रदेश सरकारसँग पनि यो विषयमा चाहिँ अनुरोध गर्ने निर्णय गरेका छौँ। वाटर पार्कलाई थप अझ पर्यटकीय स्थलको रूपमा अगाडि बढाउनका लागि, थप सौन्दर्यीकरण गर्नका लागि योजनाहरू पेश गर्ने कार्यक्रम अगाडि बढेको छ।
के के हुन्छ वाटर पार्कभित्र पूर्ण रूपमा बनिसकेपछि के के हेर्न लायक हुन्छ?
वाटर पार्कमा अब अहिले सुरु हुन सकेको काम भनेको मलाई लाग्छ यो अब आउने आर्थिक वर्षभित्र कम्प्लिट हुन्छ होला। त्यहाँ चिल्ड्रेन पार्क पनि बन्दैछ 2 करोडको लगानीमा, वाटर पार्कसँगै सटेको दमोजी स्कुलको छेउमा करिब 14 कट्ठा जग्गामा चाहिँ त्यो चिल्ड्रेन पार्क बन्दैछ। र वाटर पार्कमा हामी डुङ्गाहरू सञ्चालनमा ल्याउनेछौँ। त्यहाँ पानी भरिएपछि त्यहाँ चाहिँ पानी नसुकोस् भन्नका लागि हामीले डिप बोरिङको पनि व्यवस्था गरेका छौँ र त्यहाँ बढीभन्दा बढी आन्तरिक पर्यटकहरूको आकर्षण बढोस् भन्नका लागि हामीले डुङ्गाहरू चलाउने, त्यहाँ सौन्दर्यीकरण गर्ने र बाहिर त्यो रेलिङदेखि त्यसको एरियादेखि बाहिरपट्टि हामीले त्यसपछि इन्टरलकहरू भयो, ग्रिनरीहरू भयो, पैदल यात्रुहरू हिँड्ने टाइपको कुराहरूलाई पनि करिब 10-12 मिटरको चौडाइमा बाटोहरूलाई तालदेखि बाहिरपट्टिबाट र त्यसपछि मान्छेहरू बसेर हेर्नका लागि ठाउँ ठाउँमा चाहिँ हामीले बस्ने सिटिङहरू व्यवस्था गरेका छौँ र डुङ्गाहरू चलाउन र चढ्न चाहिँ सजिलो होस् भन्नका लागि तालको 4वटा स्थानबाट चाहिँ हामीले पेटीहरू पनि निर्माण गरेका छौँ। त्यहाँबाट चाहिँ मान्छेहरूलाई चाहिँ डुङ्गामा घुमाउने भन्ने किसिमले र त्यहाँ हामीले हाइमास्टहरू जडान गर्ने पनि योजना बनाएका छौँ बिचमा चाहिँ, जसले चाहिँ त्यो ताल सधैँ रातिभरिमा पनि उज्यालो रहिराखोस् भन्ने किसिमले सोलरहरूको पनि म्यानेजमेन्ट हामीले गरिरहेका छौँ। र मलाई लाग्छ यो नेपालगञ्जको मुटुमा रहेको कारणले गर्दाखेरि पनि वाटर पार्कलाई थप सौन्दर्यीकरण गर्नका लागि सङ्घ र प्रदेश सरकारले पनि केही बजेट नगरपालिकालाई सहयोग गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तै अहिले निर्माण भइसकेपछि यो सशुल्क हुन्छ कि निःशुल्क हुन्छ यसमा?
अनि यसमा शुल्क त लगाउनै पर्छ, किनभने त्यसको व्यवस्थापनको कुराहरू पनि हुन्छ। निःशुल्क हुने बित्तिकै त्यो अलिकति अनियन्त्रित हुन्छ। सामान्य किसिमको शुल्क भए पनि लगाउनु पर्ने हुन्छ, किन त्यो एउटा आन्तरिक स्रोतको आय स्रोतको बाटो पनि हो त्यो। त्यसले चाहिँ कम्तीमा पनि त्यही वाटर पार्कलाई नै व्यवस्थापन गर्ने खर्चहरू पनि त्यसले म्यानेज गर्ने भएको हुनाले सशुल्क नै हामी त्यसलाई गर्छौँ, निःशुल्क त गर्न सकिँदैन।
नेपालगञ्ज नगर विकास समितिले निर्माण गर्ने वाटर पार्कमा नेपालगञ्जको सुर्खेत रोड सडकदेखि बर्दियाको गुलरिया सडक जोड्ने 21 मिटर चौडाइको मुख्य सडक पनि जोडिनेछ। नेपालगञ्जको वाटर पार्क निर्माणको योजना 11 वर्ष अघि तयार गरिएको थियो। 2065 सालमा सुरु भएको यो योजना सुरुवाती चरणमा जग्गा अधिग्रहणको क्रममा स्थानीयसँग कुरा नमिल्दा यसको निर्माण झण्डै 5 वर्ष पर धकेलिएको हो। अहिले जग्गा अधिग्रहणमा कुरा मिलेपछि निर्माणको कामले गति लिएको छ। यो योजनाको अनुमानित लागत रु 70 करोड हो। अबको 4 वर्षभित्र निर्माण सक्ने हाम्रो लक्ष्य छ, नगर विकास समितिका अध्यक्ष गोपाल पुन बताउनुहुन्छ। यो पार्कलाई उपमहानगरपालिकालाई हस्तान्तरण गरिनेछ, अध्यक्ष पुनको भनाइ छ। वाटर पार्क संरचना अन्तर्गत अहिले पिल्लर, पर्खाल, फुटपाथ र ग्रीन बेल्ट निर्माणको काम भइरहेको छ। निर्माणको काम छिटो सक्न 5वटा ब्लक खडा गरिएको छ। प्रत्येक ब्लकलाई छुट्टा छुट्टै कामको जिम्मेवारी पनि तोकिएको छ। 10 बिगाको वाटर पार्क सहित 65 बिघा क्षेत्रफलभित्र आधुनिक बस्ती विकास तथा व्यवस्थित शहरीकरणका लागि सडक, पुल पुलेसा लगायतका भौतिक पूर्वाधारहरू बनाइनेछ। सडकको रेखाङ्कन र माटो फिनिसिङ सकिएको छ। यस्तै बाँकेमा एकसाथ 3वटा वाटर पार्क बन्दैछन्। कुनै बाधा अवरोध नभए 2076 सालभित्र सबै वाटर पार्क पूर्ण रूपमा सञ्चालन हुनेछन्। रोमाञ्चकारी पर्यटकीय पूर्वाधारको निर्माणमा ठूलो लगानी गरिरहेका व्यवसायीको मुख्य लक्ष्य भारतीय पर्यटक हुन्। Casino, water park, multiplex, cinema र भाटभटेनी सुपर स्टोरको सञ्चालनले स्वदेशी र विदेशी पर्यटकको नेपालगञ्जवासीलाई लम्ब्याउन टेवा पुग्ने पर्यटन व्यवसायीको विश्वास छ। नेपालगञ्जको बालेगाउँ, जानकी गाउँपालिकाको राजा र कोहलपुरको हौलदारपुरमा छुट्टा छुट्टै व्यावसायिक समूहको लगानीमा निर्माणाधीन ठूलो भौतिक पूर्वाधार सहितको वाटर पार्क जल क्रीडा स्थल सञ्चालनमा ल्याउन तीव्र रूपमा निर्माण कार्य भइरहेको छ।